नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। हामीले जीवन रेखामा दुईटा रेखा अर्थात् अन्तिममा गएर दुई मुखी रेखा हुँदाखेरि के कस्तो खालको फल मिल्दछ, के कस्ता खालका प्रभावहरू हाम्रो जीवनमा पर्दछ भन्ने कुराहरू जानकारी गराइसकेको छु अर्को भिडियोमा। यसरी नै हामीले यसको लिङ्क पनि दिएका छौँ, त्यसमा गएर हेर्न बुझ्न सक्नुहुन्छ। जीवन रेखामा दुई मुखी रेखा हुनु भनेको मतलब तपाईको जीवन अत्यन्त राम्रो छ, तपाईको आर्थिक पक्षहरू समृद्धिमय छन्, यसरी नै तपाईको विदेश यात्राहरू पनि राम्रो भएर जानेछ भनेर भन्न संकेत गरिरहेको हुन्छ। यसरी नै आज भने हामीले हृदय रेखा र मस्तिष्क रेखामा डबल अर्थात् अन्तिममा गएर दुई मुखी रेखा बनेको छ भने त्यसको फल के हुन्छ, त्यसको फल के प्राप्त गर्न सकिन्छ र त्यसले हाम्रो जीवनमा के के परिवर्तनहरू गराउन सक्छ, के के संकेतहरू गराउँछ, यो विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आउनुस् कार्यक्रममा अगाडि बढौँ र मस्तिष्क रेखाको बारेमा चर्चा गरौँ। मस्तिष्क रेखा यदि अन्तिममा गएर डबल भएको छ भने यस्ता व्यक्तिहरूसँग सिक्ने क्षमता अत्यन्त धेरै हुन्छ र यस्ता व्यक्तिहरूले स्मरण गर्न सक्ने शक्ति सबैभन्दा धेरै हुन्छ। केही कुराहरू सुन्दा, केही कुराहरू कतैबाट थाहा पाउँदा, केही कुराहरू कतैबाट बुझ्दा पनि यस्ता व्यक्तिहरूको मनमा चाँडो ती कुराहरू आउने ओर्ने भन्ने खालका पक्षहरूतिर जान सकिन्छ। यसरी नै त्यो यदि मस्तिष्क रेखाबाट डबल निक्लेको जुन अन्तिमको रेखा त्यो बुध पर्वततिर जाँदैछ अर्थात् कान्छी अमलाको साइडतिर जाँदैछ भने त्यसले तपाईलाई व्यापारिक क्षेत्रबाट प्रगति गराउँछ, व्यापारिक क्षेत्रबाट राम्रो हुन्छ। तपाईको बुद्धि, तपाईको विवेक, तपाईको बल सबै व्यापारको लागि हो, व्यापारको लागि नै तपाई जन्मिनु भएको हो भन्ने कुराहरू पनि संकेत गराउँछ। र यस्ता व्यक्तिहरूको बौद्धिक क्षमता अत्यन्त धेरै राम्रो हुन्छ। यस्ता व्यक्तिहरू अलिकति घमण्डी पनि हुन्छन् र यस्ता व्यक्तिहरू समय सापेक्ष काम गर्न सक्ने, समय सापेक्ष चल्न सक्ने, समय सापेक्ष ती कुरामा ढल्किन सक्ने खालका व्यक्तिहरू पनि हुन्छन्। र अर्काको कुरालाई लिएर चाँडो यस्ता व्यक्तिहरू एग्रेसिभ हुँदैनन्, अर्काका कुरालाई बुझेर जानेर मात्रै ती कुराहरूतर्फ लाग्दछन् र सिक्न सक्ने क्षमता अत्यन्त धेरै हुन्छ यस्ता व्यक्तिहरूमा र यस्ता व्यक्तिहरूको मस्तिष्क राम्रो हुन्छ भनेर भन्न सकिन्छ। तर त्यही रेखा यदि बुध पर्वततिर नगएर मुनितिर अथवा हामीले देखाइरहेका छौँ यो मुनितिर आइरहेको छ भने चाहिँ हो यस्ता व्यक्तिहरूमा अलिकति धेरै नै प्रतिभा हुन्छ, एउटा भन्दा धेरै प्रतिभा हुने रेखाको रूपमा मान्न सकिन्छ। यस्ता व्यक्तिहरू साहित्यिक क्षेत्रहरू, कलाकारिता क्षेत्रहरू अथवा तपाईको कुनै मोल्डिङ सम्बन्धी कामहरू अथवा व्यापार व्यवसायमा अत्यन्त धेरै राम्रो प्रगति गरेको, उन्नति गरेको देख्न सकिन्छ। र सोचे भन्दा राम्रो सिक्न सक्ने क्षमता पनि हुन्छ, सम्झिन सक्ने क्षमता पनि हुन्छ, स्मरण शक्ति असाध्यै धेरै राम्रो हुन्छ भनेर भन्न सकिन्छ। र अर्को कन्डिसन हुन्छ यदि यही मस्तिष्क रेखा डबल बनेको छ अर्थात् डबल बनेर अनि त्यहाँबाट रेखा निक्लेर गएको छ भने यस्ता व्यक्तिहरू भने बिजनेसमा अत्यन्त धेरै प्रगति गर्ने खालका हुन्छन्। यस्ता व्यक्तिहरूको ब्याकग्राउन्ड पनि बिजनेस, भविष्यमा पनि बिजनेस, बिजनेसबाटै धेरै राम्रो उन्नति गर्न सक्ने, बिजनेसबाट धेरै राम्रा प्रगतिहरू गर्न सक्ने ओर्ने भन्ने हुन्छ। र यस्ता व्यक्तिहरू असाध्यै धेरै धनी बनेको पनि हामीले देख्न सक्दछौँ। यस्ता व्यक्तिहरू असाध्यै धेरै बुद्धिमान भएको पनि हामीले देख्न सक्दछौँ। र यस्ता व्यक्तिहरूलाई कसैले चलाउन सक्दैन, कसैले यस्ता व्यक्तिहरूलाई तलमाथि पार्न सक्दैन र यस्ता व्यक्तिहरू प्राय राम्रो प्रगति उन्नति गरिरहेको मान्न सकिन्छ। अब चर्चा गरौँ हृदय रेखामा। यो जुन माथिको भाग छ हो यो हृदय रेखामा प्राय व्यक्तिको डबल रेखाहरू भएका हुन्छन्। तर त्यो पनि कहाँ भन्दा बृहस्पति पर्वत र शनि पर्वत जुन हामीले देखाइरहेको छौँ हो यो दुईटाको बिचमा गएर दुईटा रेखाहरू बनिरहेका हुन्छन्। कसैको शनि पर्वतमा गएर यसरी दुईटा रेखाहरू छुट्टिरहेका हुन्छन्। तर अब प्राय व्यक्तिहरूको डबल रेखा हुने कारणले गर्दाखेरि हृदय रेखा चाहिँ यस्ता व्यक्तिहरू अलिकति मनमा चाहिँ कुरा चाँडो लिने खालका हुन्छन्, मनमा चाँडो कुराहरू अलिकति सोच्ने खालका हुन्छन्, अलिकति इमोसन प्रवृत्तिका हुन्छन् यस्ता व्यक्तिहरू। यस्ता व्यक्तिहरू कोमल हृदयका हुन्छन्, कोमल मनका हुन्छन्। अर्काका कुराले चाँडो यस्ता व्यक्तिहरूलाई परिवर्तन गराइदिन सक्छ, अर्काका कुराले चाँडो यस्ता व्यक्तिहरूलाई अलिकति तलमाथि पराइदिन सक्छ र यस्ता व्यक्तिहरूको मन अलि धेरै चञ्चल पनि हुन्छ भनेर भन्न सकिन्छ। र यस्ता व्यक्तिहरू सामाजिक हुन्छन्, किनकि कसैको दुःखलाई देख्न सक्दैनन्, कसैको पीडालाई देख्न सक्दैनन् र त्यहाँ सहयोग गर्ने, त्यहाँ केही न केही दिने, केही न केही गर्ने भन्ने खालका प्रवृत्तिका पनि हुन्छन्। मनको कुरा सधैँ सफा राख्ने खालका प्रवृत्तिका हुन्छन्, मनको कुरा सधैँ सफा भन्ने खालका प्रवृत्तिका हुन्छन् र यस्ता व्यक्तिहरूको साथी चाँडो बन्न सकिन्छ। किन भन्दा यस्ता व्यक्तिहरूसँग थोरै इमोसनल कुराहरू गरियो, थोरै चाहिँ भावुकतामा बग्न थालियो, थोरै आफ्ना सबै कुराहरू अलिअलि सेयर गर्न थालियो भने यस्ता व्यक्तिहरूले आफ्ना कुरा सबै सेयर गरिदिन्छन् र चाँडोभन्दा चाँडो साथी बनाउन सक्ने खुबी यस्ता व्यक्तिहरूमा रहन्छ। तर यही दुईमुखी हृदय रेखा मध्येमा चाहिँ एउटा रेखा मुनितिर जाँदैछ, जुन हामीले चित्रमा देखाइरहेका छौँ। यसरी मुनितिर गएको छ भने यस्ता व्यक्तिहरू फेरि प्र्याक्टिकल हुन्छन्, यस्ता व्यक्तिहरूले प्र्याक्टिकल सोच्दछन्। यस्ता व्यक्तिहरू भावुकतामा चाँडो बहँदैनन्, भावुकतामा चाँडो लाग्दैनन्, भावुकतामा धेरै अल्झिँदैनन् र यस्ता व्यक्तिहरूले आफूले गर्ने काम, आफूले गर्ने निचोडको काम राम्रो तरिकाले गर्न सक्दछन् र आफ्नो तरिकामा आफ्नो काममा प्रसन्न पनि रहन्छन्। र यसरी नै शनि पर्वततिर गएर त्यही रेखा अलिकति धेरै नै माथितिर गएको छ भने चाहिँ यस्ता व्यक्तिहरू कोमल हृदयका पनि हुन्छन्, अर्का कुराहरू चाँडो सुन्ने ओर्ने गर्ने खालका प्रवृत्तिका हुन्छन्, हैन, अर्काका कुरा चाँडो मान्ने ओर्ने खालका प्रवृत्तिका हुन्छन् भनेर भन्न सकिन्छ। र यस्ता व्यक्तिहरू ज्ञानी हुन्छन्, सज्जन हुन्छन्, तर मनको पनि कमजोरी हुन सक्छ। यस्ता व्यक्तिहरूको भावुकतामा बहन सक्ने ओर्ने खालका प्रवृत्तिहरू कमजोरी बनाइदिन सक्छ। त्यो कारणले गर्दा यी कुराहरूमा सतर्क रहनुपर्छ, यी कुराहरूमा ख्याल गर्नुपर्छ। र दुईमुखी मस्तिष्क रेखा र हृदय रेखामा प्राय हामीले यी फलहरूलाई जाँच्न सक्दछौँ। र अब सबै कुराहरू थाहा पाउनलाई सबै रेखाहरू पनि धेरै विशेषता हुन्छ, तर पनि आज हामीले यी दुईटा विषयमा चर्चा परिचर्चा गऱ्यौँ। तपाईलाई यदि हामीले हालेका भिडियोहरू राम्रो लागिरहेका छन्, यसको सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। यसरी नै अरू कुनै राशिफल अथवा हस्तरेखा सम्बन्धी जानकारीहरू लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छु, हवस् त, नमस्ते।